अनि ससुरालबाट उता दिक्तेल पनि जानु पर्यो। दिक्तेलबाट हिजो 1 गते गएको, 2 गते घर फर्क्यौँ। अनि त्यसपछि हाम्रोतिर चाहिँ एकदम मकैबारी नै छ, मकैबारीमै खन्नु पर्छ सक्नुहुन्छ। हाम्रोतिर चाहिँ मकै पनि खाने बेला भइसकेको। माछा चाहिँ कस्तो हुन्छ भने एउटा कुदेपछि सबै त्यतै लाइन लागेर हिँड्छ। त्यहाँदेखिको कोदो रोप्दै रोप्दै निकाल्नु पर्ने हुन्छ। त्यहाँ माथि 4 गरा छ हाम्रो, आज कति गरा सकिन्छ। अनि बाबा पनि खेताला, सुजना बहिनी अनि यता दिले
1 रुपियाँको चाना मटर, 2 रुपियाँको लड्डु, सिर्जनाको झोलामा धनकुमार।
हाँस्दै भन्दैछन् कविता भन्दै भन्दै सृजनाले होइन। हाम्रो अब कार्यक्रम सुरु हुन्छ। दाइले एकदम मजाले खनिराख्नु भएको छ। हो, यसरी खन्नुपर्ने हुन्छ हामीले। सो साथीहरू, फेरि हामी चाहिँ यसरी एक वर्षपछि निरन्तर कोदो रोप्दैछौँ वर्ष।
मोबाइलसँग पनि बोल्न लाज लाग्छ।
सो साथीहरू देख्न सक्नुहुन्छ है, भाउजू र सुजे बहिनीले चाहिँ एकदम कोदो रोप्दै खन्दैछ। सेवारो है साथीहरू, मकैको घरहरू चाहिँ देख्न सक्नुहुन्छ, हात चलाइराखेको छ। रोपिन्छ है साथीहरू कोदो चाहिँ मकै बारीमा रोपाइ छ। यो खौला र खौली भएको होइन क्या। अहिले हामीलाई यहाँ पुले रोप्ने रोपा दुईजना, माथिल्लो गरा यहाँ चारजना, बहिनी पानी ल्याउनु गएको छ। जम्मा जम्मी कति सातजना, सातजनालाई तिनजनाले पुऱ्याउनुहुन्छ। आज घरबारी चाहिँ सकि। यो छोरी मान्छेहरू अलिक उ नै हुन्छ कि क्या हो, किचकिचे।
तपाईँको श्रीमती चाहिँ कस्तो छन् नि?
साथीहरू तिर्खा मेटाउनुलाई अब पानी खाइँदैछ, ट्याङ जुस। उता मुख मिठाउँदै हेर्दैछ रोपाहरू। साथीहरू हामी चेक गरेर खनिसकेर आएर यहाँ एकदम बसिरहेको छौँ। उताबाट आमाहरूले रोप्दै निकालिरहेछ, बहिनी चाहिँ यहाँ वल्लो छेउमा रोप्दैछ, दाइहरूले यताबाट रोप्दैछ। साथीहरू महाधम छ है साथीहरू, दुईजना, एकजना बाबै र दाइ चाहिँ रोप्ने, यता के अरेको र अलिकति खनिरहेको छु। अनि अब खाजा खाने बेला पनि हुनु हुने लाग्यो, नाच्दैछ।
बाउसेहरूले चाहिँ बाझै पुरिरहेछ है यहाँ है यो के।
नामै बाउसे सम्म छ क्या, आँखा चाहिँ अलिकति तलमाथि परेको होला। खन्दैछौँ हामी चाहिँ, खन्दैछौँ। नाना निस्किनु सकेको छैन। 100 केजीको भ्याकुता कति केजी छ अरे?
म छु 108 किलो।
खानालाई खाजा खानु लागिरहेको छौँ अब सबैजना। खाँदैछ जिले भाइले पिरो रुने। कोदो रोप्यौँ अनि रातिसम्म कोदो रोप्यौँ, भिडियो पनि बनाउनु पाइनँ खासै खासै, कति जे जति बनाएर राति भिडियो गर्नै दिएन। त्यही भएर आज डे टू। तपाईँहरूको एक सब्सक्राइब एक सेयरले नै मेरो जिन्दगी बन्न पनि सक्छ साथीहरू। त्यही भएर तपाईँहरूले माया साथ सपोर्ट गरेर एक सेयर एक लाइक कमेन्ट त छँदैछ, सब्सक्राइब पनि गरिदिनु होला। Hi everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। जस्ट आज चाहिँ हामी कोदो रोप्दैछौँ है साथीहरू। सो हिजो ससुराल, अस्ति ससुरालबाट गएर आइयो साथीहरू, त्यही हो। अनि ससुरालबाट उता दिक्तेल पनि जानु पर्यो, दिक्तेलबाट हिजो आइपुग्यो। सो साउन 1 गते गएको, 2 गते घर फर्क्यौँ। अनि त्यसपछि आएको भिडियो बनाइनँ मैले। सो अनि आएर आजदेखि चाहिँ हामीतिर कोदो रोप्दैछौँ जस्ट। अनि कोदो रोप्नु जाँदैछु म चाहिँ यसो खन्नुलाई। सो मकैबारी नै छ नि त साथीहरू, हाम्रोतिर चाहिँ एकदम मकैबारी नै छ, मकैबारीमै खन्नुपर्ने हुन्छ जस्ट। अनि खन्नु जाँदैछु। अनि खन्ने 3जना, रोप्ने 4-5जना कतिजना छ। सो जाँदैछु कोदालो लिएर। अनि मकै पनि खाँदै देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ मकै पनि खाने बेला भइसकेको छ साथीहरू। जस्ट हामी जाँदैछौँ अब गएर आज कति रोपिन्छ तपाईँहरूलाई देखाउने छु र मकैबारीमा कसरी खन्नुपर्छ त्यो पनि तपाईँहरूलाई देखाउने छु। जस्ट माया गरिदिनु होला सबैजनाले, अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। जस्ट हामीले अस्तिदेखि कोदो रोप्नु चाहिँ थालेको, तर आज चाहिँ खेताला पनि छ एक दुईजना, सो त्यही भएर हामी रोप्दैछौँ। अनि नाना पनि काठमाडौँबाट आउनु भएको छ नि त, अनि नाना पनि भोलि जानुहुने अरे नि। त्यसपछि आज चाहिँ टक्क कोदो रोपेर जानुहुने र। अनि अस्ति हुरी यसरी रोपिन्छ मकैबारीमा, देख्न सक्नुहुन्छ। यो अस्ति अस्ति रोपेको, सो एक गरा अस्ति रोपेको थियो, अस्ति 30 गते रोपेको साथीहरू। अनि जस्ट आज चाहिँ फेरि रोप्दैछौँ हामी। म चाहिँ जाँदैछु, त्यहाँनिर दाइ र माइलो दाइ र बाबे हुनुहुन्छ। अनि अब टक्कसँगले रोप्नुपर्ने हुन्छ कोदो चाहिँ। माछा पनि छ है साथीहरू, देख्न सक्नुहुन्छ कुदिरहेको छ। पानी यसरी लगाइरहेको छौँ हामीले माछा पोखरीमा। यहाँको माछाहरू अलिअलि छ भनौँ न, देख्न सक्नुहुन्छ त्यता कुदिरहेछ। यो ग्रास कार्प माछा चाहिँ कस्तो हुन्छ भने एउटा कुदेपछि सबै त्यतै लाइन लागेर हिँड्छ, देख्न सक्नुहुन्छ। घाँसहरू चाहिँ बब्बाल खान्छ, मासुहरू पनि खान त खान्छ, खासै बढ्दैन। 1 केजी जस्तो रहेछ साथीहरू यहाँ चाहिँ, कुनै कुनै 1 केजी जतिको रहेछ। यहाँ लगाएको छ अरे माइलाको माछा, कहाँ छ माथि के त्यो झिकेर यता हालिदिनु नि, माथि त्यो हुन्छ सबै देख्न सक्नुहुन्छ।
त्यता भल पसेर
दाइले चाहिँ केराको पात र दुबो हालिदिनु भइरहेछ। सो हामी चाहिँ यहाँदेखिको कोदो रोप्दै रोप्दै निकाल्नु पर्ने हुन्छ। त्यहाँ माथि 4 गरा छ हाम्रो, आज कति गरा सकिन्छ। अनि बाबा पनि खेताला हुनुहुन्छ आज चाहिँ। सो कतिजना खेताला छ आज? 4-5, 4जना जति छ। यहाँ त माछा त ठुलो ठुलो भइसकेको रहेछ त, 1 केजी आदि 2 केजी जस्तो भएको रहेछ। पानी त्यसरी लगाएर छौँ। अब चाहिँ हामी कोदो रोप्छौँ है साथीहरू, एकदम खनेर पहिले खन्नुपर्ने हुन्छ अनि त्यसपछि रोप्नुपर्ने हुन्छ। सो यहाँ तल छिमेकी आन्टीहरूको पनि माछा चाहिँ टन्नै छ, त्यहाँनिर खेलिरहेछ है, देख्न सक्नुहुन्छ। सबै हाम्रोतिर चाहिँ घरै पछि भने जस्तो माछा पोखरी छ। यो दाईहरूको पनि छ त्यहाँनिर, उ त्यो फुल देख्नु उतापट्टि। अनि यता हाम्रो भाउजूहरूको पनि त्यहाँनिर छ आँगनमै। अनि यो दिले भाइहरूको भयो यहाँनिर, अनि हाम्रो यहाँनिर यो, अनि माथि दुइटा छ। सो अनि माथिल्लो घर बाजेहरूको पनि छ, टन्नै छ हाम्रोतिर चाहिँ घरै पछि भने जस्तो। अनि उता नेवार गाउँतिर पनि छ साथीहरू, श्रेष्ठतिर, श्रेष्ठ गाउँमा पनि यस्तो करेलाको पातहरू चाहिँ खायो भने खतरा बढ्छ माछा। सो मौसमको हालत यस्तो छ आजको साथीहरू, पानी त पर्दैन होला, यस्तरी मेलो बनाइरहेको छौँ। अब खन्नुपर्ने हुन्छ झ्याम झ्याम झ्याम। सो हाम्रो खेताला आउँदैछ साथीहरू, सुजना बहिनी, अनि यता दिले भाइ आइसकेछ, दुई भाइ, ए दुईजना। झ्याप्प गर्नुपर्ने हुन्छ काम। कोदाली यस्तो छ। के खाएको?
अरू
एउटा कविता भन्न त,
आउँदैन त आज।
के पो, सृजनाको ब्याग झोलामा धनकुमारको कट्टु भन्ने एउटा भन्छ त्यो।
म भन्छु है त ल।
ल
1 रुपियाँको चाना मटर 2 रुपियाँको लड्डु। के पो भन्नु अनि
मजाले भन्न।
त्यो भन्छु है। 1 रुपियाँको चना मटर 2 रुपियाँको लड्डु। कसको झोला भन्नु
सृजनाको ब्याग झोलामा धनकुमारको कट्टु।
ल है। 1 रुपियाँको चना मटर 2 रुपियाँको लड्डु, सिर्जनाको झोलामा धनकुमारको कट्टु भयो।
हाँस्दै भन्दैछ नि
दिनु खानुहुन्न अरू
जस्ट कविता भन्दै भन्दै कविता भन्दै भन्दै सृजनाले होइन, हाम्रो अब कार्यक्रम सुरु हुन्छ यहाँ। के कसो
हो।
निला साथीहरू, फाइनली उद्घाटन चाहिँ माइलाबाट भएको छ है, देख्न सक्नुहुन्छ। माइला दाइले एकदम मजाले खनिराख्नु भएको छ। हो यसरी खन्नुपर्ने हुन्छ हामीले आज। टक्क दिले भाइ पनि गएर उद्घाटन गरिदिइहाल्छ।
लिएर आएको झोला
सो गाह्रो छ साथीहरू, जस्ट माछाहरू कुदिरहेको छ त्यता, देख्न सक्नुहुन्छ। हाम्रो सुजे बहिनी खेताला भाउजू हुनुहुन्छ त्यहाँ, बाबै पनि टक्कसँगले आज के भयो अरे बाबै,
झोला बेरिएर मऱ्यो। कुकुरले झोला बोकेर ल्याउँदो रहेछ
कहाँ हो?
तल
हाम्रो बाबा त्यहाँ पुगिसक्नु भएछ एकैछिनमा। साथीहरू करेलाहरू घामले सुकाइसक्यो,
पछि नै।
मकैहरू यस्तो छ।
यी पुग्लुक्क सुत्नु भयो भने मस्त
यसरी खन्दैछु है साथीहरू, झ्याम झ्याम।
बस्नु पर्दा पऱ्यो ठक्क मारेर।
सो अब म पनि खन्न थाल्छु है त साथीहरू। सुजे चुन्टा ऊ त्यहाँबाट मलाई भिडियो गरेँ सबैको। सो साथीहरू फेरि हामी चाहिँ यसरी एक वर्षपछि निरन्तर कोदो रोप्दैछौँ, वर्षै पछि रोप्नुपर्छ। के गर्नु, गाउँघरको काम यस्तै छ होइन त दिलु भाइ? दिलु भाइ आज सिकिस्तै छ बिरामी।
कुखुराको मासु एउटा डल्लै कुखुरा खाएको अरे दिले भाइले चाहिँ पचाउनु सकेन छ। अनि आज काम गर्नु लिएको यहाँनिर। यसरी खाएपछि यसरी काम गर्नु लागेपछि चाहिँ पचाउँछ कि साथीहरू, त्यही भएर ढ्याप्पसँगले केटोलाई पचाउनुको लागि एक्सर्साइज गर्नुको लागि घाममा टक्क लिएको छु। अहिले भरे केटो खिदिहाल्छ होइन त दिलु भाइ? अलिक साह्रो करान हो यस्तो हुनु पऱ्यो क्या, जोस हुनु पऱ्यो क्या। यस्तो साथीहरू आलुबारी मकैबारीमा आलुहरू पनि पाउँछ अलिअलि। यसो
रोपाएर हटाउँ यता।
रोपाहरू आउँ एक्सर्साइज गर्नु राम्रो हुन्छ। जे देखेको त्यही भन्नु बोल न बोल।
म के भन्दै भन्नु,
कोदो रोप्नु थाल्यो है साथीहरू भन्नु
अब मलाई बोल्नै लाज लाग्छ।
मान्छे छ क्या, मकैभित्रको मान्छे त आउँदैन नि।
आउनु त आउँदैन कि दाजु, मोबाइलसँग पनि बोल्नु लाज लाग्छ।
तिमीहरूको कति भन्नु चाहिँ लाज लाग्दैन। मजाले क्यामेराम्यान भन्छ नि, क्यामेरालाई जल्दी फोकस गरेर भन्नु। सो साथीहरू हामी चाहिँ एकदम रोप्दैछौँ है, मकै घारीभित्र छौँ जस्ट। सो साथीहरू देख्न सक्नुहुन्छ है, भाउजू र सुजे बहिनीले चाहिँ एकदम कोदो रोप्दैछ। अनि दाई अनि बाबा चाहिँ माथिल्लो खन्डा छ, जस्ट दिले भाइ खन्दैछ। अनि म यहाँ बसिरहेको छु एकदम मकै बारीको बिचमा। आज कति घरबारी हो यो चाहिँ, घरबारी मैजारो हानिन्छ कि भन्ने आशा गरेको छु। अनि त्यसपछि उता ढाँडबारी भन्छ, ढाँडबारीमा 2 दिन रोप्दाखेरि सकिहालिन्छ। सो मकै बारिमा कोदो रोप्ने हाम्रो चलन चाहिँ चलिआएको छ, समय नै यस्तै छ। अनि के गर्नु त होइन, दुई गराले बेसी लेख बेसी छुट्टिन्छ साथीहरू। यो पल्लो गाउँतिर एकैछिनमा अब यो मकै पाकेपछि टक्क मकै काटेर रोप्छ भने हाम्रोतिर चाहिँ मकै बारीमा यसरी रोपिन्छ। के गर्नु गाह्रो छ नि हौ मकै बारीमा खन्नु कि कस्तो छ हौ दिले भाइ?
गाह्रो छ यार, गाह्रो छ।
यस
गाउँले भोरा मात्रै हो बारी खन्नु परेको।
आलु यस्तो हुन्छ है साथीहरू, पङ्खदाली आलु भन्छ साथीहरू। यो चाहिँ एकदम दामी हुन्छ, जस्ट ठिक छ। आज रोपा भनेको 7जना छ, 7जनालाई 3जनाले पुऱ्याउनु पर्ने हुन्छ, 3जनालाई चाहिँ एकदम मजाले पुऱ्याइन्छ। जस्ट 4जना 3जनालाई चाहिँ एकजनाले मजाले पुऱ्याइन्छ भन्दाखेरि 7 7 भनेपछि 7जनालाई 3जनाले चाहिँ मजाले पुऱ्याइने रहेछ होइन त दिली भाइ? पुऱ्याइन्छ। पुगेन भने बारी पुर्नुपर्छ साथीहरू, बाँझो बाँझो पुर्दै लगेपछि ठ्याक्कै हुन्छ। सुजे मजा भइरहेछ कोदो रोप्नु
हजुर हजुर, कम मजा आउँछ कोदो रोप्नु, नरोप्नेलाई त उयो, रोप्नेलाई त
है? लाज लाग्छ भन्थिस् अघि, अहिले त लाज हटाएस् त।
अब आफूले बोल्नु पो लाज लाग्छ, त अरूले गर्दा त लाज लाग्दैन।
के भन्छ यो बुझिनँ मैले।
आफूले मतलब भन्नु खोजेको आफूले भलक बनाउँदा चाहिँ
आफूले भलग बनाउँदा चाहिँ लाज लाग्ने, अरूले बनाइदिँदा चाहिँ लाज लाग्दैन, त्यही भएर धनकुमारको कट्टु भनेको। ल ठिक छ। मकैको घोगा देखाउँ भनेको घोगा पनि च्याट्टै छ। सेवारो है साथीहरू, मकैको घोगा चाहिँ यस्तो चाहिँ सुकेनास लागेर मकैलाई सुकेनास लागेर पाक्नु थालिसकेको छ मकै।
कहिले ताली भएको दाजु?
बिउ हिजो। ओ साथीहरू कोदो रोप्ने रोपाहरू चाहिँ देख्न सक्नुहुन्छ, हात चलाइराखेको छ। अहिले थारो रोप्दै रहेछ, पानी ल्याउनु गएको छ एकजना सिस्टर।
60।
यसरी रोपिन्छ है साथीहरू कोदो चाहिँ, मकै बारीमा रोपाइ छ। यो खौला र खौली भएको होइन क्या, अहिले हामीलाई यहाँ पुर्छौ कि भनेर भागेको। झ्याप्प देख्न सक्नुहुन्छ दिले भाइले खन्दैछ। अनि माथिल्लो गरा पनि खनिराखेछ माइलो दाइले। रोप्ने रोपा दुईजना, माथिल्लो गरा यहाँ चारजना, बहिनी पानी ल्याउनु गएको छ। जम्मा जम्मी कति सातजना, सातजनालाई तिनजनाले पुऱ्याउनुहुन्छ। आज घरबारी चाहिँ सकिन्छ कि के हो साथीहरू? ओ मकैबारीमा नाच्दै नाच्दै गर्ने हो कि एकदम आरामले, कि हतार गर्ने केटाकेटी हो।
खोला खोलेको भनेर हतार गर्ने भन्छ।
मैले हाँसिदिएँ।
खोला बनाउँदै कुद्यो रे यो छोरी मान्छेहरू अलिक उ नै हुन्छ कि क्या हो, किचकिचे।
तपाईँको श्रीमती चाहिँ कस्तो छन् नि?
श्रीमती श्रीमान जस्तो।
हो त्यस्तै हुन्छ सबै छोरी मान्छे, किचकिचे कि नकिचकिचे।
यो त झन्
तपाईँ आफ्नै श्रीमतीबाट थाहा पाउनुहोस् न।
मेरो श्रीमती त्यस्तो छैन नि त सुजे, किचकिचे।
हामी पनि त्यस्तै छौँ नि त।
बोली हेर्दै थाहा पाइहाल्यो नि तेरो।
थाहा पाइहालिन्छ नि। अब यो भलक बनाएकोलाई त अलिअलि बोल्नु परिहाल्यो नि।
भलक भलक भलक
अब भलक भनौँ भने त मुख लाग्दैन, अब भलकै भन्नु पर्यो।
यसरी रोपिन्छ साथीहरू। अहिले चाहिँ ठाडो रोप्दैछ उँभोबाट यस्तो अलिकति धेरजना भएर। अनि उता देख्न सक्नुहुन्छ त्यहाँबाट लिएको कि कसो हो। पल्लो छेउमा मेरो आमा हुनुहुन्छ। अनि यता ओहोरतिर अलिकति ओहोरतिर मेरो नाना काठमाडौँबाट कोदो रोप्न आउनु भएको छ।
कोदो रोप्नु चाहिँ
अनि ठ्याक्क हाम्रो भाउजू माइतबाट आउनु भएको छ, भर्खर भर्खर बिहे गर्नुभएको नि त। अनि यता चाहिँ तल्लो घर अङ्कलको छोरी सुजे चुन्टा आएर टक्कसँगले कोदो रोपिदिँदैछ है साथीहरू।
चुन्टा अरे।
यसो गफ हानेकै अब हामीलाई नै रोप्छ अहिले एकछिनमा साथीहरू। अब हामी चाहिँ खन्नुपर्ने हुन्छ। खनाइ चाहिँ डेन्जर छ साथीहरू, माटो हाल्दै हिँड्दै कि कसो केटा। मकैको घोगाहरू यस्तो छ है। त्यो तलतिर चाहिँ रोपिँदैन, त्यता चाहिँ पुस्टेहरू हालेको छौँ। मकैहरू पनि पाक्नु लाग्यो पुस्टे। र यता गान्टुके मकै छ तिनवटा। यसो गाह्रो छ, पसिनै पसिना भइरहेको छौँ। त्यतातिर झर्नाहरू यस्तो बगिरहेछ सरर, गाह्रो छ। यता हाम्रो बिजुलीको लाइन यहाँ छ, देख्न सक्नुहुन्छ। चुरुम्बे भिर साथीहरू, चुरुम्बे भिर खतरा छ है साथीहरू। यो चाहिँ भिर एकदम पुस्तो पुस्तादेखि देख्दै आएको, अहिलेसम्म भत्किनु चाहिँ भत्केको छैन। भूकम्पले पनि खतरा छ दह्रो है साथीहरू। तिर्खा मेटाउनुलाई अब पानी खाइँदैछ, ट्याङ जुस दिले भाइले खाँदैछ। उता मुख मिठाउँदै हेर्दैछ रोपाहरू गर्दै। गाउँको यस्तै हो साथीहरू, गाउँमा के गर्नु होइन त दिलु भाइ। अब म खान्छु साथीहरू, झ्याप्पा पारेर भेटिहाल्छ। खानु पऱ्यो, घोडा टेकेर हानिदिने हो।
टक्कसँगले पानी खाइरहेको छ है हाम्रो साइलाले चाहिँ, ट्याङ जुस।
तिर्खा मेट्यो साथीहरू। झ्याप्प दिले भाइले पनि खायो होइन त दिलु। यहाँ राखिदिउँ रोपाहरू, अहिले त्यहाँ आएर खाँदो हो। इस बिउ यस्तो हुन्छ साथीहरू, ठिक छ होइन त। झेड्याम झेड्याम मकै बारीमा यसरी खनिन्छ साथीहरू। हामी चाहिँ देख्न सक्नुहुन्छ चारजनालाई पाँचजनालाई पुऱ्याइरहेको छौँ हामीले दुई भाइले होइन। रोपाहरू चाहिँ यहाँ छ, अब भेट्नु अझै बाँकी नै छ। अहिले भेट्यो भने त फेरि उडाइन्छ नि स्पिड होइन त केटा। त्यही हो, हामी खन्छौँ साथीहरू। फाइनली साथीहरू हामी चेक गरेर खनिसकेर आएर यहाँ एकदम बसिरहेको छौँ। उताबाट आमाहरूले रोप्दै निकालिरहेछ, बहिनी चाहिँ यहाँ वल्लो छेउमा रोप्दैछ, दाइहरूले यताबाट रोप्दैछ साथीहरू। टक्क हामी चाहिँ दिले भाइ र म चाहिँ खनेर अब माथिल्लो गएर खन्नु जान्छु। यहाँनिर नगरौँ है, टक्क माथिल्लो गरौँ हामी, झ्याप्प भइहाल्छ। सो हामी माथिल्लो गएर जान्छौँ। गरामा चाहिँ दाइहरू छ, जस्ट यस्तो छ मकैहरू देख्न सक्नुहुन्छ।
अब हामी चाहिँ माथिल्लो घर सक्दा खाना खान जान्छौँ।
माधम छ है साथीहरू, दुईजना, एकजना बाबै र दाइ चाहिँ रोप्ने, यता माइला दाइ खन्ने टक्कसँगले। छोरा मान्छेले पनि यसरी रोपिन्छ हाम्रोतिर चाहिँ कोदो, देख्न सक्नुहुन्छ। बाबै चाहिँ छेउमा रोप्दै हुनुहुन्छ। आमा उठी उठी भयो त है बाबै। यसरी चिल्लो पारेर खनेको छ माइला दाइले। मकैको घोगाहरू त्यस्तै देख्न सक्नुहुन्छ। झ्याप्प हामी चाहिँ यो घरमा निस्केको छौँ साथीहरू। अब यहाँनिर खन्छौँ। यसरी भित्तातिर पिँडालुहरू रोपेको छौँ। अनि यो चुठुनीको लडाहरू चाहिँ सबै कोदो रोपिसकेपछि यसलाई चाहिँ टक्कसँगले रोप्नुपर्छ। अनि असोज कार्तिकतिर यत्रो यत्रो चाहिँ फल्छ साथीहरू, एकदम दामी हुन्छ। यसको जाँड पनि खानु मिल्छ टक्कसँगले। अनि जस्ट खाजा पनि हुन्छ यसको चाहिँ, दुधसँग महीसँग खानु दामी हुन्छ होइन दिले भाइ। सुठुनी चाहिँ यसको जाँड पकाएर रक्सी पनि खतरा हुन्छ होइन, देख्न सक्नुहुन्छ। भैँसीलाई अनि यो झ्याङको भैँसीलाई खोले सुँगुरलाई चारो पनि बब्बाल हुन्छ साथीहरू। सुठुनी भन्छ यसलाई, तपाईँहरूकोतिर चाहिँ के भन्छ त्यो चाहिँ थाहा भएन, हाम्रोतिर सुठुनी भन्छ है। लगभग यस्तो चाहिँ अब माथिल्लो गरासम्म खन्नु छ। अनि माथिल्लो गरा सकेर चाहिँ पल्लो बारी जानुपर्ने हुन्छ आज। यो खनिसकेर चाहिँ टक्क हाम्रो खाजा खाने बेला हुन्छ। अनि मकैहरू यस्तो घोगा लागिरहेको छ, देख्न सक्नुहुन्छ मकैको घोगाहरू। अनि पिँडालु, यसलाई भन्छ पिँडालु साथीहरू। यो चाहिँ खाजाको रूपमा एकदम खतरा हुन्छ यसको चाहिँ, बोक्रा फ्याँकेर अन्त दामी हुन्छ है साथीहरू यो पिँडालु भन्छ हाम्रोतिर। अनि आलु यसरी पाउँछ। अनि हाम्रो साथसाथै जुस के के अरे जुस पनि छ, ट्याङ जुसहरू यसो तिर्खा लाग्यो भने खाँदै खाँदै खन्नुपर्ने हुन्छ हामी चाहिँ।
ट्याङ जुस
यसो गाउँले पारा यस्तै छ साथीहरू, फोहोर छ होइन जिन्दगी, तर पनि एकदम हाँस्नुपर्छ र स्वास्थ्यको लागि राम्रो हुन्छ र बबाल हुन्छ। बबाल मचाउने धमाका मचाउनु छ भने चाहिँ हाँसी खुसी गर्नुपर्छ साथीहरू, कामहरू भनेको चाहिँ होइन। स्लो मोसनमा एकदम गफ हान्दै रमाउँदै एकदम यसो सपनाहरू बुन्दै बुन्दै गऱ्यो भने दामी हुन्छ। जस्ट मकै पाकेको छ यहाँ चाहिँ एक झ्याङ, हेर्दै गर्नु होला। अब हाम्रो चाहिँ यो घर सकेर खाजा खान जान्छौँ, जस्ट देख्न सक्नुहुन्छ है। के अरेको साथीहरू, रोपाले यत्रो छोडिसक्यो हामीले चाहिँ, पाँचजनाले पनि हामीलाई भेटेको छैन, यत्रो यत्रो मोटो जिउ भएर काम छैन।
माथि माथि खन्दै
सो तलतिर 3 गरा सकेर हामी चाहिँ यो गरामा आइसकेको छौँ। जस्ट यो गरा खनिसक्यो तल, अनि यो चाहिँ एक गरा अलिकति खनिरहेको छौँ।
हेर बाँझै छ यी।
अनि अब खाजा खाने बेला पनि हुनु हुने लाग्यो, नाच्दैछ, रोपाहरू निधाइरहेछ अहिले। हाम्रो आमा परतिर हुनुहुन्छ,
बाउसेहरूले चाहिँ बाँझै पुरिरहेछ है।
नामै बाउसे,
यहाँ यो के हो यो?
बेजतको भारी।
बाउसेले बाझो नपरेर के गर्छ त।
खन्नु पर्यो नि अलिक मजाले सम्म पारेर डाँडा राखौँ ल।
यहाँ हेर्नुहोस्, यसलाई डाँडा र खोला भन्दो रहेछ, देख्न सक्नुहुन्छ।
हेर न, यहाँ अलिक राम्रो ठाउँमा चाहिँ खनेको ठाउँ चाहिँ राखेर
यस्तो राम्रो छ साथीहरू। उता हेरौँ न, ऊ सबै सिसम्म छ क्या, आँखा चाहिँ अलिकति तलमाथि परेको होला हाम्रो रोपाहरूको।
बाउसेको चाहिँ आँखा होइन, हात चाहिँ तलमाथि परेको
सो हामी चाहिँ रोप्दैछौँ है साथीहरू, खन्दैछौँ, हामी चाहिँ खन्दैछौँ।
ससो भनौँ न, सासो
सासु ससुरा।
जस्ट हाम्रो नाना निस्किनु सकेको छैन,
नाना म टाढा कस्तो भइरहेछ अहिले।
100 केजीको भ्याएको त कति केजी छ अरे?
म छु 108 किलो।
108 किलोको मान्छे। वेट माइली आमाको कसम।
माइली आमा रे।
यहाँ देख्न सक्नुहुन्छ मकैको जुङ्गा, दिले भाइ त्यहाँ बसेर सुल्फा तान्दैछ। आलु नै भेटेको छैन कता टिप्नु होइन। जस्ट ठिक छ होइन, ठिक छ। ए भिडियो बनाउने आइडिया यो एउटा यसो गर्ने। फाइनली साथीहरू भन्ने होइन, मलाई देखाउँदा अब तिमीलाई देखाउनु पर्यो भने जस्ट यस्तो गर्ने।
गाइस तपाईँहरूलाई कस्तो छ?
अर्को हेलो साथीहरू भन्ने तिमीलाई देखाउनु पर्यो भने यस्तो गर्ने।
हो सानो नानालाई एकदम सहँदैन, तपाईँलाई सहँदैन ल भन्नु, अलिक सिलिकी जानु भएकोलाई मात्रै सहन्छ।
त्यही भएर यसै जिम सिम जाने, बडी सडी बनाउने होइन, अनि त्यो ऊ बनाउने क्या, सिक्स प्याक फिगर बनाउने होइन सुजे।
म टाढा केही छैन, भुइँ लाग्यो
मेरो चाहिँ ज्यान ठिक छ।
हो ज्यान ठिक छ नि, अरू ठिक छैन, बोल्दैनौ, बोल्नुहुन्न।
म
म बोल्छु नि, यहाँ अल्छी लागेको छ अब त।
हेलो यसो भन्न त, hello everyone welcome back to my YouTube channel भन्छ
मामा my don't भन्छु नि म। मामा my don't
Hello everyone.
my के ल भन, म भनिदिन्छु एकैतालमा।
Hello hello everyone, welcome my YouTube.
ल भन। Hello everyone, my vlog Nishchal Chamling Rai.
Hello everyone.
भन्ने त भाउजू,
Hello everyone, my YouTube channel.
Hello everyone, my YouTube channel
Hello
तैँले नि त मैले
Nishchal
everyone,
यस्तै भने नि।
Chamling Rai.
welcome my YouTube channel.
यसो भन्ने। Hello everyone welcome back to my YouTube channel.
Hello
आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आराम छु। जस्ट आज चाहिँ हामी के गर्दैछौँ भन्दा आज चाहिँ हामी कोदो रोप्दैछौँ। जस्ट यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कोदो चाहिँ हामीले 3 गरेर रोपेर यहाँ आइसकेको छौँ। जस्ट सुजे चुन्डाले चाहिँ एक मुठी पनि रोपिसकेको छैन। अनि यसलाई मैले भ्लग बनाउनु सिकाइरहेको थिएँ, यसले चाहिँ welcome back my
अहिले
YouTube
मात्र गरेको छ। अनि भाउजूले पनि हल्का टिप्स दिनुहुँदै थियो, दिलेले पनि भन्दै थियो, के पो भन्दै थियो, निश्चल vlog गरे,
My YouTube vlog Nishchal Chamling Rai.
सबै भन्नु पऱ्यो नि त, एकदम फर्र दिने हो क्या, जे जे देखेको छ त्यही त्यही।
म जस्तै के my YouTube vlog Nishchal Chamling Rai right.
गाइजहरू
हेलो साथीहरू नमस्ते, सेवारो सबैजनालाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ है भनेर भन्दा पनि भयो होइन।
धन्यवाद।
हरेक कुरा हुन्छ होइन त। मेलिना
के भयो?
Siju, how old are you,
म त भन्दिनँ,
how are you,
म त भन्दिनँ,
how to feeling Sujana Rai,
म त भन्दिनँ,
what are you going?
म त भन्दिनँ,
एउटा पनि एन्सर दिएन। What is your father name,
मलाई त आउँदैन,
what is your brother in law name?
मलाई त आउँदैन।
English सिकाएको, हल्का इङ्ग्लिस सिकाएको साथीहरू, रियाक्सन हो क्या यो चाहिँ, तिमीहरूलाई के थाहा हो रियाक्सन भने के हुन्छ र कस्तो हुन्छ।
त्यसलाई नै सोध न, सोध्नु न। तपाईँ
आमा छोरी चाहिँ उहाँ रोप्दैछ साथीहरू,
सिकुटी र मोटी
5जनाले 2जनालाई पनि भेटाएको छैन भ्याएको, तर सिस्नेम्पाहरू हुनुहुन्छ त्यता।
सुकी पायो। अहिले चाहिँ तपाईँले ठिक्क भन्नु हो कि दाजु?
हम्बे र सुकी बा सुकी
ठिक छ होइन त,
एकदम
त्यही हो, सबैजना आरामसे काम गर्नुपर्छ होइन। अब ठ्याक्कै 3 बज्नु लागेको छ, अब हामी खाजा खानु पनि जान्छौँ। तल कति पार्दैछ, तल सकेपछि खाजा खानु जानु भन्ने प्लान बनाएको थियौँ होइन त। सुजे मकैको फेदमा हल्लिँदै बसिरहेको छौँ हामी यसरी, रोपाहरूले नभेटेपछि त हामीलाई आराम छ नि होइन त सुजु।
अलिक
पिरालु है साथीहरू, पिरालु
मुकोलेर बुनो पुग्बा तर कसलाई थाहा छैन।
सुरिलो रुखको एउटा मात्रै पात के हो,
ढाड ए पनि
पुन्यो
यो पनि हो पिरालु।
हुन्छ चाहिँ यस्ता जाठा
गाली बोल्यो यार यसले।
जाठा भन्दामा।
साथीहरू हामी चाहिँ घरमा आइसक्यो खाजा खानलाई, खाजा खानु लागिरहेको छौँ अब सबैजना। देख्न सक्नुहुन्छ यहाँनिर ए केटाकेटी हो
मेरो छोरी।
हाम्रो कान्छी छोरी है। अब खाजा खानु लागेको साथीहरू, खाजा चाहिँ के छ त भन्दाखेरि
चाम्बु
राम्रै खाजा खाँदैछ दिले भाइले, सुरु गरिहालेको। देख्न सक्नुहुन्छ है खाजा चाहिँ यस्तो छ, पिरो रुने
त्यहीबाट यार स्टार्टिङ।
फेरि एक घाँस खाजा। Hi everyone, good morning. So आज चाहिँ डे 2 है साथीहरू। हिजो चाहिँ हामीले कोदोहरू रोप्यौँ, कोदो रोप्यौँ अनि रातिसम्म कोदो रोप्यौँ। भिडियो पनि बनाउनु पाइनँ खासै खासै, कति जे जति बनाएको छु मन पराइदिनु होला भन्ने आशा गरेको छु। र रातिसम्म कोदो रोप्यौँ, खन्यौँ, अनि त्यसपछि पानी परेर राति भिडियो गर्नै दिएन, त्यही भएर आज डे टूमा चाहिँ म भिडियो अन्तिम गर्न चाहँदैछु। सो कस्तो लाग्यो तपाईँहरूलाई कोदो रोपाइ? हाम्रो गाउँको अर्ग्यानिक मकै बारिमा कोदो रोप्नुपर्छ, त्यही हो साथीहरू। अनि यहाँबाट आजको भ्यू चाहिँ यस्तो खतरा देखिरहेको छ, उता दिक्तेल बजारहरूको फाँटहरू, फेरि यता पनि यस्तो उग्रिरहेको छ।
आजको भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा गरेको छु। सबैजनाले लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ताकि अर्को भिडियोमा तपाईँहरूको सानो सानो सहयोगले नै मलाई एक एक थोपा मिलेरै थोपा थोपा मिलेरै सागर बन्छ भने जस्तो तपाईँहरूको एक सब्सक्राइब एक सेयरले नै मेरो जिन्दगी बन्न पनि सक्छ साथीहरू। त्यही भएर तपाईँहरूले माया साथ सपोर्ट गरेर एक सेयर एक लाइक कमेन्ट त छँदैछ, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सो दिक्तेल बजारहरू उता त्यस्तो देखिरहेको छ है साथीहरू। दिक्तेल बजारको फाँटमा कुहिरोहरू धक्कमक्क लागिरहेछ, क्वालिटी राम्रो भए चाहिँ दामी थियो सिनहरू। अनि अहिले चाहिँ म माथि सुँगुर खोरमा आइरहेको छु साथीहरू, सुँगुरलाई चारो लाउनु। अनि बिहान बिहानै छ, हल्का भर्खर उठेर हिँडेको। सो हिजो खन्दा खन्दा गलेछ लास्टै, आँखा पनि हल्का सुनिरहेछ। सो भ्यूहरू चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। यो ठुलो डाँडा माथि चाहिँ ट्याम्के डाँडा पर्छ है, खोटाङ भोजपुर सिमाना ट्याम्के डाँडा। अनि यता खोलाहरू बगिरहेछ कल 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 कल। सो साथीहरू भिडियो चाहिँ जस्तो लागे पनि माया गरिदिनु होला। सो अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछु। बाई बाई साथीहरू।